चालु आर्थिक वर्षको 6 महिनामा कुल बजेट मध्ये 3 खर्ब 75 अर्ब 82 करोड रुपियाँ खर्च भएको छ। जसमध्ये चालुतर्फ 2 खर्ब 96 अर्ब 97 करोड अर्थात् 35% खर्च भएको छ। पुँजीगततर्फ 55 अर्ब 52 करोड रुपियाँ अर्थात् 18% खर्च भएको छ। सरकारले यो आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 88 करोड 82 लाख र चालुतर्फ 5 खर्ब 45 अर्ब 84 करोड 75 लाख रुपियाँ विनियोजन गरेको छ। त्यस्तै वित्तीय व्यवस्थापनका लागि विनियोजन गरिएको 1 खर्ब 55 अर्ब रुपियाँ मध्ये 23 अर्ब 72 करोड मात्रै खर्च भएको छ। गत आर्थिक वर्षको 6 महिनामा सरकारले 12 खर्ब 78 अर्ब 99 करोड रुपियाँ कुल बजेट मध्ये 31.23% अर्थात् 3 खर्ब 99 करोड रुपियाँ खर्च गरेको थियो। तर चालु आर्थिक वर्षको 6 महिनामा 13 खर्ब 15 अर्ब 16 करोड मध्ये 29% अर्थात् 3 खर्ब 75 अर्ब 82 करोड खर्च भएको छ। पुँजीगत बजेट बढी हुने मन्त्रालयको खर्च विवरण। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय चालु खर्च 26%, पुँजीगत खर्च 18%। अर्थ मन्त्रालय चालु खर्च 13%, पुँजीगत खर्च 4%। भौतिक पूर्वाधार मन्त्रालय चालु खर्च 71%, पुँजीगत खर्च 24%। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय चालु खर्च 35%, पुँजीगत खर्च 12%। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चालु खर्च 35%, पुँजीगत खर्च 17%। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय चालु खर्च 31%, पुँजीगत खर्च 9%। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय चालु खर्च 23%, पुँजीगत खर्च 21%।
सम्बन्धित अब मन्त्रालयहरूसँग कुराकानी भइरहेको अवस्था छ। सम्बन्धित मन्त्रालयहरूलाई ताकेता पनि गरिरहेको अवस्था छ। आफ्नो स्वीकृत वार्षिक कार्यक्रम अनुसार समयमै योजनाबद्ध किसिमले प्लानिङ गरेर खर्चलाई चाहिँ नियमित किसिमले तोकिएको समयमा तोकिएको आफ्नो खर्च चाहिँ गर्ने व्यवस्था गरिदिनुहोस् भनेर अनुरोध गरिसकिएको अवस्था छ।
सरकारले चालु खर्च घटाएर पुँजीगत खर्चमा जोड दिने योजना बनाए पनि जम्मा 18% पुँजीगत खर्च हुनुले सरकारको काम गर्ने शैलीमा कुनै परिवर्तन नभएको देखाउँछ। चालुतर्फ 35% मात्रै खर्च हुनुले सरकारले दावी गरे जस्तो विकासको गति बढेको पत्याउन सकिँदैन। प्रधानमन्त्री कार्यालयले नै लक्ष्यअनुसार नै पुँजीगत खर्च गर्न सकेको छैन। क्यामेरामा कान्छु डंगोलका साथमा पवन तामाङ, काठमाडौँ।